दर्शकहरू नमस्कार, स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने साकुराको देशबाट यहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। आजको ब्लग तपाईहरुलाई म जापानको एउटा पार्कबाट, यहाँ यति बेला साकुरा फुलेको छ र एकदमै राम्रो, नेपालमा यसलाई पैयुँ फुल भनेर पनि भनिँदो रहेछ र यो फुल हेर्नको लागि मात्रै पनि विदेशबाट थुप्रै मानिसहरू यहाँ चाहिँ आउँछन्। यो म तपाईहरुलाई आज यो पार्कबाट यो साकुरा फुलको बारेमा केही जानकारी र केही रमाइला दृश्यहरू, भिडियोहरू तपाईहरुलाई देखाउँदैछु। आउनुहोस्, इन्जोय गरौँ। साकुरा वसन्त ऋतुको मौसम आगमनसँगै जापानमा साकुरा फुल्न थाल्छ। नेपालमा पैयुँका रूपमा चिनिने जापानको राष्ट्रिय फुल साकुरा फुलेपछि त्यसको अवलोकन गर्न ठूलो भिड लाग्ने गर्छ। जापानी मात्र होइन, विश्वभरका विदेशी पर्यटकहरू यसको मनमोहकतामा रमाउने गर्छन्। जापानवासी नेपालीहरूले पनि साकुरा फुलेको आनन्द निकै लिएको देख्न सकिन्छ।
यस्तो घुमाएको ल एउटा टाटे पाटे भयो। बौला हुने हो नि।
यति बेला विभिन्न पार्क तथा सडक गल्लीमा फुलेका साकुरा फुलले जापानमा रौनकता थपेको छ। विद्यालय तथा विश्वविद्यालयमा बिदा भएका विद्यार्थीहरूले नजिकैको पार्कमा पुगेर परिवार अनि साथीभाइहरूसँग रमाइलो गर्छन्। प्रेम जोडी तथा विवाहित जोडी पनि अंगालोमा बाँधिएर प्रेम साटासाट गर्ने मौसम हो यो। जापानी परम्परा अनुसार साकुराको फूलसँग बसेर खाएमा वर्षभरि नै सुख शान्ति हुने विश्वास जापानीहरू गर्छन्, जसलाई स्थानीय भाषामा हानामी पनि भन्ने गरिन्छ। खास गरी जापानीहरू यस मौसममा साकुरासँगै हानामीमा फूलको बगैँचामा भुइँमा बसेर आफूलाई मनपर्ने खाना, पेय पदार्थ तथा मदिराको चुस्की लिँदै नाच गान गर्दै रमाइलो गर्ने पनि गर्छन्। र यो बीचमा एउटा अर्को जानकारी पनि गराइहालौँ। साकुरा सम्बन्धी एउटा रमाइलो एउटा कुरा पनि छ। जस्तो यो साकुरा फुलेको हेर्नको लागि मानिसहरू आउने र जापानिजहरू विशेष गरी बिहानैदेखि पालहरू, टेन्टहरू लिएर यो साकुराको मुनि बस्ने प्रचलन छ। यसको पनि एउटा कहानी रहेछ। यो साकुराको फुल चाहिँ नि यदि तल बसिरहेको मान्छेको टाउकोमा खस्यो भने त्यो चाहिँ भाग्यमानी हुन्छ भन्ने एउटा त्यो पनि यिनीहरूमा विश्वास रहेछ। यो पनि यहाँहरूलाई सेयर गर्न पाउँदा खुसी लागेको छ। आउनुहोस्, सँगसँगै रमाइलो गरौँ।
साकुरा फुलेपछि जापानवासी नेपालीहरूले पनि निकै रमाइलो गरेको देख्न सकिन्छ। त्यसो त जापान र नेपाल बीचको सम्बन्ध अत्यन्त सुमधुर रहेको र यो सम्बन्धलाई अझै प्रगाढ बनाउने भन्दै नेपालमा पनि साकुरा रोप्न सुरु गरिएको छ। विश्वमा शान्ति, भातृत्व र समृद्धिको सन्देश प्रवाह गर्न जापानीले 23 देशका 35वटा सहरमा साकुरा रोप्दै आएका पनि छन्। साकुरालाई शान्तिको प्रतीक पनि मान्ने गरिन्छ। हवस् त दर्शकवृन्द, साकुरा सम्बन्धी विभिन्न गतिविधि तथा रमाइला पक्षहरूलाई तयार पारेर बनाइएको आजको कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई मन परेको खण्डमा हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा यस्तै रमाइला कार्यक्रमहरू तपाईसँग सबैभन्दा पहिला आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छु। बिदा पाऊँ, नमस्कार।